संघीय सरकार सहित 7 प्रदेशमध्ये 6 प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीले सरकार गठन गरेको छ र संघीय संसददेखि 6वटै प्रदेश सभाको सभामुख र उपसभामुख पनि उसकै रहेको छ। तर सभामुख र उपसभामुखको निर्वाचन हुँदा अहिले नेकपा बनेको दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र गरी दुईवटा दल रहेका थिए। दुई दल बीच एकीकरण भएसँगै संवैधानिक व्यवस्था देखाउँदै एउटै दलको सभामुख र उपसभामुख हुन नपाइने बहस सुरु भएको छ। अधिवक्ता अच्युत खरेलले प्रतिनिधि सभा र प्रदेश सभामा एउटै दलको सभामुख र उपसभामुख हुनु संविधान विपरीत भएको भन्दै पुनः निर्वाचन गरी फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। तर रक्षा मन्त्री समेत रहनुभएका नेकपाका नेता ईश्वर पोखरेलले भने दुईवटा पार्टी हुँदाको बखत नै सभामुख र उपसभामुखको निर्वाचन भएकाले कानुन सम्मत नै भएको दावी गर्नुहुन्छ। तथापि अदालतको फैसला स्वीकार गरेर अगाडि बढ्ने उहाँको भनाइ छ।
हिजोको अवस्थामा प्रारम्भ भएको कुरा अब भोलि मान्नु कुन पार्टी कुन पार्टी चाहिँ एक होलान्, मिल्लान्, अनि त्यस आधारमा अब हिजो नमिल्दाको अवस्था अहिले मिलिसकेको अवस्थामा ल्याएर खाप्न मिल्दैन। त्यो पृथक अवस्थामा प्रारम्भ भएको कुरालाई अहिले पृथक अवस्था भइसकेपछि त्यो उही हो भनेर भन्न मिल्दैन। अदालतमा कुनै केस छ भने पनि त्यो अदालतमा चलिरहेको केसको बारेमा कुनै राजनीतिक पार्टीले त्यसको प्रतिवाद गर्नको लागि, त्यसमा आफ्नो प्रत्युत्तर लाउनको लागि पार्टीले संस्थागत ढङ्गले पोजिसन लिइरहनु पर्ने कुरो होइन। हामी अदालतको सर्वोच्चतालाई स्वीकार गर्छौँ।
खरेलले दायर गरेको रिटमा प्रतिनिधि सभा र कर्णाली प्रदेश सहित 1, 3, 4, 5 र 7 नम्बर प्रदेशमा फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने माग गरिएको छ। नेपालको संविधानको धारा 91 को उपधारा 92 मा पनि प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 11 को उपधारा 2 को 1 मा प्रदेश सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने प्रावधान रहेको छ। तर वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली भने कानुनी व्यवस्था सम्बन्धी ऐन 2010 को दफा 4 को 9 अनुसार पदमा रहन सक्ने र दल त्याग ऐनमा 100% कार्यकारी समिति दर्ता भएकाले सभामुख र उपसभामुख एउटै दलको हुन सक्ने तर्क गर्नुहुन्छ।
र कुनै पनि त्यहाँको फरक दलको जुन व्यक्ति भएर व्यक्तिबाट कानुन व्यक्ति हुनुभएको छ, उहाँले चाहिँ उहाँका कुनै पनि सुविधा, कुनै पनि प्रिभिलेजहरू, इम्युनिटीहरू खोसिँदैन भन्ने कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 4 ङले चाहिँ त्यो व्यक्त गर्छ र त्यसको व्याख्या चाहिँ हाम्रो सम्मानित सर्वोच्चले सयौँ मुद्दामा व्याख्या गरेको छ।
तथापि यो विषयले अदालतमा प्रवेश पाइसकेको छ। अब वर्तमान सभामुख तथा उपसभामुख फेरिने वा नफेरिने अदालतको फैसला पछि नै टुङ्गो लाग्ला। सरोज थापा, काठमाडौँ।